कति ठाउँमा घुम्नलाई गौला, घुम्नलाई गौला। गलकोट नाम त सुनेकै छौ होला, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कानाची, घुम्नलाई बागलुङ बजार जा। ए के दिने हो प्यासीले पानीलाई, मै दुखीले ओ भाग्य मानीलाई, के पठाउँछि नि बिर्सी खानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई, बिर्सी जानीलाई। हे होला गाउँघर रङ्गी र चङ्गी, रङ्गी र चङ्गी, बज्दा होलान् मादल र खैँजडी, जमरा टिका निधार। हे एउटा फोटो निरजाले पठाइदेऊ हाँसेर, निदाउँछु म निरजाले छातीमै टाँसेर। तिमी पनि रुदियौ बिचरी, चिसा खानी चरी निचरी, एउटा फोटो पठाइदेऊ नौजाले।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकवृन्द, लामो समय न्युज पर्वमा भिडियो किन आएन भन्दै धेरै दर्शकहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, किनकि अहिले यो कोरोनाको माहौल र स्वास्थ्यको समस्याले गर्दा मैले भिडियो ल्याउन सकिनँ। दर्शकवृन्द, अब भने हाम्रो न्युज पर्व युट्युब च्यानलमा रेगुलर रूपमा भिडियो आउनेछन्। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज मसँग हुनुहुन्छ बागलुङ ताराखोलाका भाइ महेन्द्र सापकोटा। केही समय अगाडि मैले भाइको भिडियो युट्युबमा राखेको थिएँ, धेरैजनाले माया गरिदिनु भयो र भाइलाई हौसला पनि दिनुभयो र फेरि पनि भाइको भिडियो ल्याउनु पर्यो, कहाँको भाइ हुन् भनेर धेरैजनाले सोध्नु भएको थियो र उहाँहरूको गुनासोको मध्यनजर गर्दै आज भाइलाई लामो समयपछि भिडियोमा ल्याएको छु। सबैजनाले भाइको भिडियो अन्तिमसम्म हेर्नुहोला र भाइसँग मिठा मिठा गफ साथै एकदम रमाइला रमाइला गीतहरू पनि गाउनेछौँ। ल भाइले केही समय अगाडि मात्रै टिकटकमा एकदम रमाइला रमाइला गीतहरू राखेर धेरै भाइरल पनि भएका छन्, तपाईँले देखिसक्नु भएको छ। र म ढिला नगरिकन भाइसँग नै केही कुराकानी गर्नेछु। भाइ, स्वागत छ है तपाईँलाई न्युज पर्व युट्युबमा।
धन्यवाद।
धेरै लामो समयपछि भेट भयो है।
हजुर, लामो समयपछि।
पहिला हामीले भिडियो राखेका थियौँ, धेरैजनाले माया गरिदिनु भएको थियो है, कमेन्टहरू पनि धेरै मिठो थियो है।
हजुर। हजुर।
र आज भने चाहिँ हामी सुरुमा चाहिँ तपाईँको परिचयतर्फ जाउँ न, धेरैजनालाई थाहा नहुन सक्छ।
नमस्ते, मेरो नाम महेन्द्र सापकोटा, बागलुङ ताराखोला।
अहिले के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ?
अहिले अब यत्रो समय गाउँमा बसेर 4-5 महिनाको गाउँमा बसाइ भयो।
हजुर हजुर
त्यसपछि अब पोखरातिर सानसानो काम छ, त्यसैको लागि हिँडेको।
हजुर। अनि के गर्नुहुन्छ पोखरातिर? गीत त मिठो मिठो टिकटकमा बनाएर हालिराख्नुहुन्छ, म देखिरहेको छु है।
म अहिले पोखरा त छोडेँ मैले, काठमाडौँतिर छ मेरो बसाइ र पढाइ उतै छ, त्यहाँ काम पनि छ यसो पोखरातिर, अनि त्यही भएर त्यसको लागि हिँडेको।
हजुर हजुर। ए, त्यसको लागि अहिले पोखरा जाँदै हुनुहुन्छ है।
हजुर।
र आज ठ्याक्कै भाइसँग भेट भयो बागलुङ बजारमा र सानो भिडियो, धेरै लामो होइन, उहाँको घर परिवारको लागि सबै भिडियो मैले पहिल्यै न्युज पर्व युट्युबमा राखेको थिएँ, महेन्द्र सापकोटा सर्च गर्नुभयो भने देखिन्छ। र आज भने चाहिँ भाइको मिठो मिठो गीतहरू मात्रै सुन्छौँ। र सुरुमा कुन गीत गाउनुहुन्छ?
म टिकटकमा गाएको एउटा बसन्त थापा दाजु गीत, अब भाइरल त के भनौँ धेरै होइन, तब केही दर्शकले रुचाइदिनु भएको, मन पार्नु भएको गीत, एउटा पञ्चबाजा गीत छ,
हजुर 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 हजुर।
त्यही गाउन चाहन्छु।
ल सुरु गर्नुहोस् न त।
हे कति ठाउँमा घुम्नलाई गौला, घुम्नलाई गौला, गलकोट नाम त सुनेकै छौ होला, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कानाची, घुम्नलाई बागलुङ बजार जाम, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ कानाची, घुम्नलाई गलकोट बजार जाम।
आहा, कति मिठो गीत गाउनुभयो। यहाँभन्दा अगाडि चाहिँ हार्मोनियम पियानोमा, सानो पियानोमा गीत गाउनुभएको थियो है, एकदम रमाइलो भएको थियो गीत, त्यति नै दर्शकले माया गरिदिनु भएको थियो।
हजुर।
आज चाहिँ पियानो ल्याउन बिर्सिनु भयो कि?
होइन, त्यो हार्मोनियम थियो मेरो काठमाडौँ नै छ, पियानो चाहिँ उता घरतिरै छ।
हजुर। ए, त्यो कारणले गर्दा आज एक्कासी भेट भयो है, एक्कासी भेट हुनाले सानो भिडियो राखौँ भनेर है।
हजुर, एक्कासी भेट हुनाले। हजुर।
र गाउँतिरको बसाइ कस्तो भयो अहिले? र यो
गाउँतिर त रमाइलो भयो, अब घाँस काट्ने बिहानमा, दिउँसोमा घरको काम यताउति गर्ने, त्यस्तै मोबाइल चलाउने बस्ने।
हजुर हजुर। अनि ताराखोलाको त आलु मिठो, ताराखोलाको भन्ने त गीतै छ, त्यही माथि एकदम बागलुङ बजारमा ताराखोलाको आलु भनेपछि एकदम स्वतः रूपमा फैलिराखेको छ होइन, आइराखेको हुन्छ।
हजुर
के छ त्यहाँको अवस्था कस्तो हो, आलु के के राम्रो खेती हुन्छ त्यहाँ, यसो बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर। अब त्यहाँको मुख्य पेसा भनेकै आलु र अनि त्यसपछि भाँगो हो।
हजुर
अनि त्यसपछि त्यहीमा जोड दिएर कृषकहरूले त्यहीमा काम गर्नुहुन्छ।
हजुर।
अनि राम्रै हुन्छ आलु, अब बनाउन सके, खेती गर्न सके राम्रै हुन्छ। ताराखोलाको आलु मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ।
भनेपछि त्यही कारणले गर्दा होला दर्शकहरूलाई धेरैजनाले ताराखोलाको आलु होइन रुचाउनुहुन्छ, मन पारिदिनु भएको छ।
हजुर।
त्यस्तै अहिले चाहिँ यो जोड्नुको कारण भनेको ताराखोलाकै महेन्द्र सापकोटा ताराखोलाकै भएर र ताराखोलाको आलुको बारेमा पनि छुस्सा गीत गाएको मैले सुनेको थिएँ हो, त्यो हुनाले मैले यो चाहिँ जोड दिएको यसमा है।
हजुर हजुर।
ताराखोलाको बारेमा पनि केही आफ्नो गाउँठाउँको केही छ नि त्यहाँको संस्कृति, त्यहाँनिरको भएको चलन चल्ती र त्यहाँनिरको भएको केही अर्ग्यानिक खानेकुराहरूको बारेमा पनि केही जोडिदिउँ ल्याइदिउँ भन्ने हिसाबले होइन त्यो जोडेको हो।
हो।
र अब भने हामी कुन गीत गाउँछौँ?
अब कुशल बेलबासे दाजुको गीत हातैका पाउजाले भन्ने गीत गाउन गइरहेको छु म।
हजुर ल,
तिमी पनि रुदियौ बिचरी, चिसा खानी चरी निचरी, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
एकदम मिठो गाउनुभयो आदरणीय दाजु कुशल बेलबासेको गीत है, हातेका पौजाले भन्ने गीत एकदमै सगरमाथाको शिखरमा चुम्न सफल भएको गीत, एकदम राम्रो गीत, धेरैजनाले मन पराइदिनु भएको गीत भाइ महेन्द्रले गाउनुभयो, एकदम रमाइलो लाग्यो र दर्शकहरूले नै अवश्य मन पराइदिनु हुनेछ आशा छ। र सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईँको गाउँठाउँमा पनि कुनै नयाँ प्रतिभा छ, कुनै विषयवस्तुलाई लिएर भिडियो बनाउनु छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र सम्पर्कको लागि तल नम्बर पनि रहेको छ र फेसबुकमा गएर डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, दीपक थापा फेसबुक छ। र ढिला नगरी भाइसँग नि केही रमाइलो कुराकानी गरौँ र सँगै गीत पनि सुनाउँ भाइको। आज सानो भिडियो है, धेरै लामो होइन, सानो सानो भिडियो र गीत सँगै बनाऊँ भन्ने हिसाबले हामी आज यहाँ आएका थियौँ। र अब सोध्नुभन्दा नि पहिला गीतै गाउँ है त।
हुन्छ।
ल, अब अर्को कुन गीत गाउँ?
अहिले हाम्रो रमेश परियार दाजुको लय शब्दमा रहेको र बसन्त थापा दाजु र अनि गायिका अमृता कि नेपाली हुनुहुन्छ उहाँ दिदी, उहाँले गाएको गीत बतासैले भन्ने गीत गाउन गइरहेको छ है त।
हजुर, नेपाली। हजुर हस्।
हे औधी माया त्यही ज्यानको लाउँछ का किन यति, सम्झना आउँछ का बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
आहा, कति मिठो गीत गाउनुभयो। यहाँभन्दा अगाडि चाहिँ हामीले हार्मोनियममा सानो प्यानोमा गीत गाएका थियौँ, धेरैजनाले मन पराइदिनु भएको थियो।
हजुर
आज भने चाहिँ हामीसँग प्यानो भएन, प्यानो भएको भए अझ रमाइलो हुन्थ्यो है। र आज भने चाहिँ हामी सानो भिडियो रमाइलोको लागि भिडियो बनाउँ भनेर यहाँ उत्रेका थियौँ।
हजुर
अब भने हामी अर्को गीत पनि सुनाउँ है, लगातार गीत सुनाऊ है।
हुन्छ।
ल सुनाऊ।
म
त्यो टिकटकमा निकै भाइरल भएको थियो नि तपाईँको निराजाले भन्ने, त्यो गीत सुनाउँ न है।
ए हस् हुन्छ।
ल।
हे एउटा फोटो निरजाले पठाइदे बसेर निदाउँछु म निरजाले छातीमै टाँसेर। हे निदाउँछु म निरजाले छातीमै टाँसेर। हे निदाउँछु म निरजाले छातीमै टाँसेर।
आहा, टिकटकमा भाइरलै भएको थियो नि यो गीत है,
अब भाइरल त के अरे ठिकै दर्शकहरूले ठिकै रुचाइदिनु भएको थियो, अलिअलि मन पार्नु भएको थियो।
रुचाइदिनु भएको थियो है, रुचाइदिनु भएको थियो यो गीत एकदम लगभग टिकटकमा राम्रै भ्यू, राम्रै प्रतिभा, राम्रै गीतहरूमा धेरैजनाले भिडियो पनि बनाउनु भएको थियो है।
हजुर हजुर हजुर
र अब भने चाहिँ अहिलेको समय चाडबाडको समय छ, दसैँ तिहार मुख मुखमा आइराखेको छ।
हजुर
अहिले दसैँ तिहारको लागि कुनै एउटा गीत सोध्नु भएको छ, गाउन सक्नुहुन्छ?
हुन्छ। म के अरे राजु परिवार दाजुले गाउनुभएको धेरै पुरानो गीत, त्यो गीत गाउन गइरहेको छु है त।
हजुर, हस् हस् ल।
हे होला गाउँघर रङ्गी र चङ्गी, रङ्गी र चङ्गी, बज्दा होलान् मादल र खैजडी जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। हे गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
आहा, कति मिठो गीत गाउनुभयो। यो चाडबाडको समयलाई है छ, यो समयमा चाहिँ यस्ता दसैँ तिहारका गीतहरू धेरै आउने गर्थे।
हजुर
अहिले कोरोनाको कारणले गर्दा एकदम कम मात्रामा है आइराखेका छन् बजारमा, तर बजारमा भित्रिन त घटेका त छैनन् है।
हजुर
एकदम रमाइला रमाइला गीतहरू अग्रज कलाकारहरूले धेरै मिठा मिठा गीतहरू ल्याउनु भएको नै छ। र पुरानो गीत राजु परिवार दाजु र सायद कसको थियो थाहा भएन है, उहाँको स्वरमा एकदम राम्रो थियो, एकदम चलेको गीत थियो यो है।
खै ठ्याक्कै थाहा भएन।
र एउटा गीत म गाउन के पठाउँछु नि के अरे त्यो भन्ने गीत मैले पनि ठ्याक्कै आएन है, त्यो गीत सुनाउन है।
खेम सेन्चुरी दाजुको त्यो। ए हुन्छ। ए के दिने हो प्यासीले पानीलाई, मै दुखीले ओ भाग्य मानीलाई, के पठाउँछि नि बिर्सी खानीलाई। मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई, बिर्सी जानीलाई। हे मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई, बिर्सी जानीलाई, बिर्सी जानीलाई, बिर्सी जानीलाई।
आहा, कति मिठो गीत है। आदरणीय दाजु खेम सेन्चुरीको गीत त एकदम रमाइला, एकदम मिठा मिठा गीतहरू आउने गर्छन् है। र अब भने चाहिँ हामी अन्तिम अन्तिममा छौँ है, सानो भिडियो लागेको छ। अन्तिममा एउटा कुनै गीत गाउन है।
अन्तिममा बिदा हुने बेलामा आदरणीय दाजु खेम सेन्चुरीका गीत पनि धेरै र मिठा मिठा गीतहरू छन्, सम्झिनु भएको छ कुनै गीत एउटा खेम सेन्चुरी दाजुको?
हजुर, अब उहाँका त धेरै छन्, तर म कुन गाउँ भन्ने। हे हाम्रो कुरा गाउँले गरिछ, गाउँले गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजार आउका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
आहा, कति मिठो गीत आदरणीय सूर्य खड्का दाजुको है। यही बागलुङको माटोमा जन्मिनुभएका, हुर्किनुभएका र कर्मथलो जापानमा बनाउनुभएका आदरणीय दाजु सूर्य खड्का दाजुको गीत बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले र मैले छोडिदियो कुरा गाउँका मायालु भन्ने गीत एकदम रमाइलो गीत, धेरैजनाले मन पराइदिनु भएको गीत गाउनुभयो, टिकटकमा पनि धेरै भाइरल भएको गीत हो।
हजुर,
र हामी अन्तिममा छौँ, धेरै भिडियो लामो नबनाउँ र सिधै गीत मात्रै गाऊँ भन्ने हिसाबले भिडियो बनाएका थियौँ। अन्तिममा के भन्नुहुन्छ तपाईँको भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र जतिले भिडियो हेर्नु भएको छ सबैले माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर, यो युट्युब च्यानल न्युज प्रवाह युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र त्यही हो, लास्टमा सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै हो।
धेरैजनाले भाइको भिडियो पहिला पनि मन पराइदिनु भएको छ, अहिले पनि अवश्य मन पराइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछन् र नयाँ नयाँ भिडियो र गाउँमा कुनै प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र लामो समयसम्म भिडियो ल्याउन नसकेकाले म क्षमा माग्न चाहन्छु। दर्शकबिन, अब भने चाहिँ हामी नयाँ नयाँ भिडियो अवश्य पनि ल्याउनेछौँ भन्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त।
धन्यवाद।